पूर्णमा नमस्कार। कुरा किसानका सँग हामी आज उपस्थित भएका छौँ अर्घाखाँची जिल्ला पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक पोखराथोक 1 मा रहेका अत्यन्त मिहिनेती किसान रामप्रसाद भट्टराईज्यूको सुन्तला बगैँचामा छौँ। सुन्तलाहरू देख्न सक्नुहुन्छ, भर्खर कलर आउँदैछ, अत्यन्त राम्रो फलेको छ। अनि कति वर्ष भयो दाइ यो सुन्तला खेती गर्न लागेको?
यो सुन्तला खेती गर्न लागेको 6 वर्ष भयो।
6 वर्षमा यस्तो राम्रो भएको छ। पोहोर साल कति जतिको बेच्नुभयो?
पोहोर 1,40,000को, ए के अरे 4,000को बेचियो।
भनेपछि अहिले चाहिँ यो 50 क्विन्टलभन्दा बढी माथि छ है।
अहिले अलिक बढीमै छ।
अहिले चाहिँ लगभग कति जति हो नि अनुमान गर्नुभएको छ?
अनुमान त 40लाई पक्कै छ, अब त्यसभन्दा माथि कति जान्छ
40 क्विन्टलभन्दा माथि।
माथि।
यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। अनि उहाँ अत्यन्त मिहिनेती, पहिला इन्डियातिर बस्नुभयो अनि नेपालका विभिन्न ठाउँहरूमा आएर जागिर गर्नुभयो, अन्तिममा आएर
अन्तिममा आएर सुन्तला खेती गरेको।
सुन्तला खेतीमा व्यस्त हुनुभयो। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो फलेको छ, यस्तो राम्रो फलेको छ लटरम्म। यसको चाहिँ टुप्पो कहाँ हो भनेर देख्न सकिन्न, वरिपरिबाट पुरै हाँगाहरू लटरम्म बाहिर आएका छन् र कति मिठो छ, एउटा हामी खाएर पनि हेर्छौँ।
छैन नै, टुप्पै नहोला छैन
पुरै ठ्याक्क ल घाम पर्ने ठाउँमा निकै मिठो छ, स्वादिष्ट, टोटल अर्ग्यानिक। अनि राज्यबाट केही सेवा सुविधाहरू पाउनु भएको छ नि?
नाइ, केही पनि छैन आजसम्म, केही पनि छैन। पानीको टङ्की पनि छैन, केही पनि छैन।
बढी बगैँचालाई आवश्यक के परिरहेछ अहिले?
मलाई परिरहेको टङ्कीको एकदम आवश्यकता छ।
हजुर, पानी टङ्की लगभग 20,000 घनमिटरको जति आवश्यक छ।
पानी टङ्की नभई भएको छैन कि चाहियो। छ,
अनि फर्म दर्ता गर्नुभएको छ?
गर्यो छ, गर्यो छ, क्लियर छ सबै।
फर्म दर्ता गर्नुभएको छ होइन? क्लियर छ। जस्तै कृषि ज्ञान केन्द्र अनि जोन गाउँपालिकाहरूमा केही निवेदन दिने यता ल त्यो दिने, अनि के के कार्यक्रमहरू आउँछन् ठ्याक्क दिने हेर्ने र कसरी हुन्छ यसलाई चाहिँ अझै राम्रो बनाउने प्रयत्न गर्नुपर्ने भयो।
केही पनि दिएको छैन। त्यो
हेर्नु त जताततै यस्तो राम्रो। कति बोटहरू छन् अन्दाजी?
यहाँ त 110वटा बुट्टा छ क्या।
110 बोटहरूको यो बगैँचा हो। र तपाईँहरू देख्न सक्नुहुन्छ जता हेरो लटिरम्म छ। यो बुट्टामा चाहिँ कलर अझै राम्रो आइसकेको रहेछ। यो पुरै कलर आउन लगभग अझै 1 महिना लाग्छ है।
मङ्सिरको 15बाट बल्ल
मङ्सिर 15मा ठ्याक्क कलर आएर चाहिँ हेर्ने लायक हुन्छ।
आएपछि सुरु गर्ने।
अझै कतिपय बुट्टाहरू हरियो हरियो दाना रहेछ, त्यस कारणले गर्दा। अनि विदेश गएर देशका अन्य भागमा भौतारिनु ठिक कि आफ्नै बगैँचा आफ्नै कृषि
होइन, यो राम्रो, यो राम्रो, यो राम्रो। सुन्तला आफ्नो गर्नु भनेको आफ्नै हुन्छ, अर्काको गर्नु भनेको गरन्जनीको लागि मात्रै हो।
दीर्घकालीन रूपमा? अनि प्रेरणा कसरी मिल्यो सुन्तला खेती गर्नुपर्छ, गाउँमै बस्नुपर्छ भन्ने कुरा?
यो सुन्तला गाउँमै बस्नुपर्छ भन्ने त चाहिँ नि अरूले सबैले लगाएको देखेर पनि चाहिँ नि होइन गरे पार हुँदो रहेछ भनेर आँटेर गर्नु थालेको।
हजुर, राम्रो कामको अनुसरण सँगसँगै पनि
यो बुट्टा हुर्काउनको लागि चाहिँ नि जर्केनमा पानी ल्याएर थोपा सिँचाइ गरेर हुर्काएका बुट्टा हुन्।
तपाईँ सुन्न सक्नुहुन्छ, यी बिरुवाहरू हुर्काउनको लागि पानी अभावले गर्दा जर्किनमा ल्याएर बुट्टामा पानी दिएर हुर्काएका बगैँचाहरू हुन्।
यो पानीको अभावले गर्दाखेरि मैले
पानीको लागि विशेष गरी यहाँलाई टङ्कीको आवश्यकता रहेछ। अनि स्थानीय तहका जनप्रतिनिधिहरू बगैँचामा आउने हेर्ने गुनासा सुन्ने केही गर्नु भएको छ कि छैन?
कोही आउन छैन, कोही पनि आउन छैन, नै कोही पनि आउन छैन।
आइदिए हुँदो जस्तो लाग्छ।
अच्छा लाग्छ एकदम, एकपटक आएर हेरिदिने हो भने
ल जता हेऱ्यो त्यतै अत्यन्त मनोरम छ। घरमा केही तनाव भयो भने यही बगैँचामा आएर सुन्तलाहरू मसारे पनि केही शान्त महसुस हुने अवस्थाका यी बोट बिरुवाहरू रहेछन्।
यस्तरी चाहिँ हाँगा जाने हेर्न।
प्लस गाई पनि पाल्नु भएको छ होइन?
गाई पनि छन्, गाई छ, लैजान्छ, दिनको 10 लिटर दुध जान्छ।
डेरीमा दुध लैजानुहुन्छ, परिवारसँग आफ्नै घरमा बसिएको छ, मगन्य आम्दानी भएको छ।
आफ्नै घरमा छ, आफ्नै घरमा छ। बेस केही पनि चाहिएको छैन।
योभन्दा राम्रो के चाहियो? ल हेर्नुहोस्,
बुटो भन्ने भने त खाली छैन।
जता गयो त्यस्तै राम्रा। यो दानाहरू पनि पुरै लगभग ए साइजको दानाहरू छ। सानो त्यो मट्याङ्ग्रा मोट्याङ्ग्री चाहिँ एकदम कम छ, एकै नासले फलेको रहेछ।
अत्यन्त राम्रो लाग्यो।
हेर है,
देख्न सक्नुहुन्छ कस्तो फलेको छ, कस्तो फलेको छ। यी बोटका हाँगाहरूलाई धौधौ भएर यसरी टेका दिएर राख्नु भएको छ।
गर त।
यसैलाई भन्छन् गाउँघरमा बसेर सुन फलाउनु। विदेश भौतारिनुभन्दा आफ्नो गाउँठाउँमा के खेती हुन्छ, माटोले के रुचाएको छ, त्यही अनुसार गरियो भने आफ्नै देशमा राम्रो गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण बन्नुभएको छ हाम्रो पाणिनि दुईका कृषक राम प्रसाद भट्टराईज्यू। कति राम्रो फलेको छ हेर्नुहोस् त। जता हेऱ्यो त्यतै राम्रो छ, जता हेऱ्यो त्यतै राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ बोटाको टुप्पो चाहिँ कहाँ हो भन्ने कुरा थाहा छैन। धेरै फलेर यसरी एउटा बोटको लागि कमसेकम 15-20 वटा टेका दिएर राख्नुपर्ने अवस्था आएको छ।
अर्को पनि लगभग चाहिँ नि 25 क्विन्टलबाट माथि नै हुन्छ कि
जय किसान। भिडियो हेर्नुहोस्, सबैमाझ पुर्याउनुहोस्, माया गरिदिनुहोस्, प्रतिक्रिया जनाउनुहोला।
यो 40 क्विन्टल भन्दा माथि हुन्छ उनीहरूको।
धन्यवाद। जय किसान।